तपाईलाई आफ्नो म्यासेन्जरमा जसले जे पठाए पनि, फोटो भिडियो जे पठाए पनि ग्यालरीमा आफै सेभ भएर बस्छ, अथवा तपाईले म्यासेन्जरबाट कसैलाई फोटो भिडियो क्लिक गरेर पठाउनु भयो त्यो पनि सिधै ग्यालरीमा सेभ भएर बस्छ भने त्यसको लागि पनि एउटा यो सेटिङ्स गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको म्यासेन्जरलाई ओपन गर्नुहोला। म्यासेन्जर ओपन गरिसकेपछि म्यासेन्जरको प्रोफाइलमा जानुहोला। म्यासेन्जरको थ्री लाइनको प्रोफाइलमा गइसकेपछि सेटिङ्सको अप्सनमा क्लिक गर्नुहोला। थोरै तल जानुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुनेछ एउटा अप्सन फोटो एन्ड मिडिया, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर रहेको फर्स्ट अप्सनलाई यदि तपाईकोमा अन छ भने यसलाई अफ गर्नुहोला। यदि तपाईकोमा अन छ भने यसलाई अफ गर्नुहोला। यसले गर्छ कि जस्तै तपाईले म्यासेन्जरबाट फोटो भिडियो बनाएर कसैलाई पठाउनु भयो त्यो तपाईको फोनको ग्यालरीमा सेभ भएर बस्दैन। अनि तपाईलाई फोटो भिडियो यदि कसैले म्यासेन्जरमा पठाउँछ भने पनि तपाईले हेर्नुभयो त्यो पनि फोनमा सेभ भएर फोनको ग्यालरीमा बस्दैन। यो हुँदा के हुन्छ, तपाईको फोनको स्टोरेज पनि फुल हुँदैन अनि म्यासेन्जरमा जसले जे पठाए पनि आफै पनि डाउनलोड हुँदैन। यस्तै यस्तै भिडियोको लागि like, comment, share and follow गर्न नभुल्नुहोला।